रोड टु युएफसीको डे वानमा रविन्द्र धानको इम्प्रेसिभ विन अगेन्स्ट आलिन्टो जोन र कासिफ मर्डोकको विन अगेन्स्ट मिनामीपछि चाहिँ यिनीहरू दुवैजना चाहिँ अहिले सेमी फाइनल्समा पुगेका छन्। रविन्द्र धान्त र कासिफ मर्डोक, जो हो न्युजिल्यान्डको फाइटर, 20 अगस्त 2026मा फाइट खेल्न भएका छन् फाइनल पोजिसनको लागि। यो भिडियोमा आज हामी कासिफ मर्डोकको ट्रास टक अथवा रेज बेट भनौँ, अनि त्यसपछि रविन्द्र धान्त र मर्डोकको side by side comparison, fight analysis अनि त्यसपछि मेरो फाइनल थट चाहिँ दिने प्रयास गर्नेछु। तपाईँहरूले चाहिँ बबाल सपोर्ट गरिरहनु भएको छ यो च्यानललाई, अनि thank you. Consider subscribe गर्नु भएको छैन भने अनि मेरो इन्स्टाग्राम पनि फलो गर्नु होला, अनि त्यसमा पनि म धेरै न्युज अपडेटहरू दिइरहनेछु। कासिफ मर्डोकको अहिले भाइरल भइरहेको बेबी ट्रास टक पनि हेरिहालौँ है त।
I'm fighting Mr. Dart from
नेपालीमा क्विक ट्रान्सलेसन गर्दा चाहिँ म अगस्त 20मा रविन्द्र धानसँग फाइट खेल्दैछु र यो फाइटको लागि एकदमै एक्साइटेड पनि छु।
Very excited about this
आजभन्दा करिब एक वर्ष अगाडि मैले रविन्द्र धानलाई च्यालेन्ज गरेको थिएँ, तर खोइ किन हो उसले फाइट खेल्न मानेन। मलाई लाग्छ रविन्द्र धान त्यो बेला फाइट खेल्न डरायो मसँग। मोलिसको फाइट पनि हेरेको थिएँ। फ्लाइवेट फिलिपिनो फाइटरले ढालिदियो उसलाई। रेस्लिङमा पनि धेरै स्ट्रगल गर्यो आलिन्टो जोनसँग, अनि रविन्द्र धानलाई इजिली जित्छु भनेको छन् मर्डकले। यसको रिप्लाई दिँदै सोमा फाइट क्लबले तैँले रविन्द्र धान होइन, युकी आङदेमेको कुरा गरेको होला, सबै एसियनहरू एउटै देखिँदैन, सायद तिमीहरू साउथ आइल्यान्डहरूको मेन्टालिटी त्यस्तै होला भन्ने रिप्लाई दिएका छन्। अनि सोमा फाइट क्लबले हाम्रो कमेन्ट किन हाइड गरिरहेछस् तैँले भन्ने रिप्लाई पनि गरेको देखिन्छ मर्डकको पोस्टमा। अब चाहिँ let's do comparison tale of the tape स्टाइलमा है त। रविन्द्र धानको एज हो 27, मर्डकको एज 25। रविन्द्रको height 5 feet 7.5 inch tall, मर्डकको height 5 feet 4.5 inch tall। रविन्द्रको weight bantam weight, so 61.2 हुनु पऱ्यो, अनि मर्डकको पनि सेम 61.2 नै हुनु पऱ्यो। रविन्द्र धानको fight record 10 win, 1 loss, 0 draw। मर्डकको fight record clean 8 win, 0 loss अनि 0 ड्र। मर्डक चाहिँ अहिलेसम्म चाहिँ अनडिफिटेड फाइटर छ, 8-0को क्लिन रेकर्ड छ। रविन्द्रको विन स्ट्रिक, अब विन स्ट्रिक भनेको चाहिँ लगातार कतिवटा फाइट जित्दै आएको छ, त्यसलाई चाहिँ विन स्ट्रिक भन्छ, नहारिकन। रविन्द्रको फाइट विन स्ट्रिक चारवटा, मर्डकको प्रो फाइट विन स्ट्रिक आठवटा। प्रो लेभलमा विन स्ट्रिक आठवटा भए पनि मर्डकले अहिलेसम्म विन स्ट्रिक 25वटा छ भनेका छन्।
About that, it's kind of been a long time coming for you, undefeated in the amateurs, still undefeated in the pros.
I just want to point this out. No, that's a 20 fight win streak from amateur to pro.
अब यिनीहरू दुईजनाको चाहिँ अब एकअर्कासँग कम्पेरिजन गर्दाखेरि चाहिँ अब एडभान्टेज डिसएडभान्टेजहरू चाहिँ के के होला, त्यो कुरा गरौँ है त। मर्डक भर्सेस मिनामीको फाइटमा चाहिँ मैले के देखेँ भने हाइट सानो भए पनि स्पिड त्यति इम्प्रेसिभ छैन मर्डकको। मिनामीको स्ट्यान्डअप गेम मर्डकको भन्दा धेरै सुपेरियर थियो, तर मिनामीको ग्राउन्ड गेम एकदमै एभरेज देखियो। मर्डकले यो गेम चाहिँ सिधै ग्राउन्ड गेम रेस्लिङमा लग्यो। मर्डकको फर्स्ट टेक डाउन चाहिँ मिनामीले स्प्रलिङ गरेर डिफेन्स गरे पनि पछि टेक डाउन डिफेन्स गर्नै सकेन। तर अनलाइक मिनामी, रविन्द्र धानको टेक डाउन डिफेन्स एकदमै राम्रो छ र अपोनेन्ट माथि भए पनि ग्राउन्ड गेम राम्रो खेल्छन्। मर्डोक चाहिँ नेचुरली स्ट्यान्डअप भन्दा ग्राउन्ड गेम धेरै खेल्न खोजेको देखेँ यो फाइटमा चाहिँ। रविन्द्र धान चाहिँ वेल अलराउन्डर फाइटर हुन्। स्ट्यान्डअप होस् या ground game, he can handle both। Southpaw होस् वा अर्थोडक्स, दुवै स्टाइलमा फाइट खेल्न सक्छन् रविन्द्र धानले। अर्थोडक्स भन्नाले लेफ्ट ह्यान्ड र लेफ्ट लेग फरवर्ड पोजिसनमा, अनि साउथपा चाहिँ राइट ह्यान्ड र राइट लेग चाहिँ फरवर्ड पोजिसनमा। तर कासिफ मर्डोक चाहिँ मेनली अर्थोडक्स स्टाइलमा मात्र फाइट खेल्छन्। रविन्द्र धान्तलाई रिच एडभान्टेज धेरै छ। रविन्द्रको रिच एडभान्टेज 69 इन्च छ भने मर्डोकको 65 इन्च। रविन्द्रलाई 4 इन्चको रिच एडभान्टेज छ। अब रिच एडभान्टेज भन्दा चाहिँ एउटा औँलादेखि अर्को औँलासम्म चाहिँ नाप्दाखेरि चाहिँ त्यो कति छ उनीहरूको रिच, यो इन्चेसमा है। यो चाहिँ रिच एडभान्टेज is important, किनकि रिच एडभान्टेज भनेको फाइटरले टाढाबाटै स्ट्राइक गर्न सजिलो हुन्छ, अनि रिच डिसएडभान्टेज भएको फाइटरलाई चाहिँ नजिक गएर स्ट्राइक गर्नुपर्ने हुन्छ, जुन चाहिँ अब डेन्जर एरियामा छिर्नुपर्ने हुन्छ भनौँ न। I think Rabindra धानको नेचुरल वेट चाहिँ अराउन्ड 70 किलोको वरिपरि हुनुपर्छ, तर ब्यान्टम वेटमा खेल्दा वेट गर्दा चाहिँ 61.2 भए पनि फाइट खेल्ने बेला रविन्द्र will be bigger man। Minimum 68देखि 69 जति पुग्ला वेट, यदि वेट कट धेरै गरेको छ भने। किनभने 24 घन्टा अगाडि चाहिँ वेइन हुन्छ, तर त्यो वेइन भइसकेपछि चाहिँ फाइटरहरूले चाहिँ रिहाइड्रेट गर्दाखेरि टन्न खानेकुरा पनि खान्छन्, टन्न लिक्विडहरू पानीहरू खाँदा चाहिँ वेट फेरि ह्वात्तै बढ्न आउँछ। मर्डक चाहिँ I think naturally 65 kg जति होला। सो फाइट नाइटमा सायद 65 जति पुग्ला, किनकि naturally he's small man, so weight cut Rabindra जति गर्नु पर्दैन होला सायद। सो वे इनको बेला 61.2 हुनै पर्ने भए पनि त्यो 24 घन्टा अगाडि वे इन भएको भएर फाइट नाइटको बेला चाहिँ मलाई लाग्छ रविन्द्र धान चाहिँ इजिली झन्डै झन्डै 69-70 किलो नै पुग्छ कि, आएर न। अब त्यो उनीहरूको रिहाइड्रेसन प्रोसेस कति छ। अब रविन्द्र धानले चाहिँ अब हार्ड कट गरेको छ भने चाहिँ त्यो इजिली उसले 5-6 किलो चाहिँ 24 आवरमा गेन गर्न सक्छ। टन्न पानीहरू खाएर, लिक्विडहरू लिएर, त्यसपछि खानेकुरा टन्न खाँदा चाहिँ वेट स्योर बढ्छ। कासिब मर्डक चाहिँ फर्मर IMMAF world champion पनि हुन्। IMMAF stands for International Mixed Martial Arts Federation. Kasib Murdock चाहिँ फर्मर वर्ल्ड च्याम्पियन अलेक्जेन्डर भोल्कनोभ्स्कीसँग चाहिँ ट्रेनिङ गर्छन्। सो उसलाई चाहिँ हाइएस्ट लेभलको स्किलहरू सिक्ने चाहिँ धेरै मौका छ।
Oh man, full of potential. Like I think it's quite obvious too. I think you could just watch his fights and know that he's got a lot of potential. But not only that, it's what people probably can't see all the time is just the work ethic. I always talk about, there's a lot of people with talents and all that sort of stuff, but you've got to have the right stuff. He's got the right stuff.
So Kasib, as a training partner, is one of, if not the most hardworking guy in any room.
Alexander Volkanovski को हो भन्ने तपाईँहरूलाई थाहा छैन भने ऊ चाहिँ फेदर वेट 65.8 केजीको बाउटमा म्याक्स हलोवेलाई युनानिमस डिसिजनमा जितेर UFC world champion बनाएको थिए 2019मा। रविन्द्र धान चाहिँ दिविज पिएल लामाको अन्डरमा ट्रेनिङ गर्छन् लक एन्ड रोल MMA नेपालमा। अनि फाइनल प्रिपरेसन चाहिँ सोमा फाइट क्लब बालीमा ट्रेनिङ गर्छन् लेबनानको खतरा कोच युसुफ वेबेसँग। अब मर्डकको अर्को एडभान्टेज भनेको चाहिँ ऊ चाहिँ फर्स्ट वर्ल्डबाट आएको मान्छे हो। अनि nutritionist, mental coach, head coach, conditioning coach, chiropractors अनि स्पोन्सरसिपहरू रविन्द्रको कम्पेरिजनमा धेरै बढी होला उसको। अब न्युजिल्यान्डमा जन्मेको मान्छे हो। अब न्युजिल्यान्ड अनि अस्ट्रेलियामा ट्रेनिङ गर्दाखेरि चाहिँ उसलाई चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ उसकोमा चाहिँ अब धेरै सजिलै एक्सेस हुन्छ उसलाई चाहिँ। अब हेड गियरहरू, त्यसपछि जिम इक्विपमेन्ट अनि अरू थुप्रै इक्विपमेन्टहरू। रविन्द्रको चाहिँ लक एन्ड रोल MMA र सोमा फाइट क्लब मात्रै हो इन्फ्रास्ट्रक्चर भनेको। अन्डर एस्टिमेट चाहिँ गरेको होइन है मैले फेरि यो लक एन्ड रोल MMA र सोमा फाइट क्लबलाई। उनीहरू पनि वर्ल्ड क्लास ट्रेनरहरू हुन्, तर कम्पेरिजन गर्दा मर्डकसँग धेरै एक्सेस छ रिसोर्सेसहरूको। मर्डकको कम्पेरिजनमा इन्फ्रास्ट्रक्चर नभए पनि यहाँसम्म आउनु भनेको यो कुनै चमत्कारभन्दा कम होइन। रविन्द्र धानलाई चाहिँ मान्नै पर्छ। तर कम्पेरिजन र analysis aside, I can't take away the fact that मर्डकले चाहिँ 43वटा बक्सिङ फाइटहरू खेलिसक्यो एमेचर लेभलमा, 25वटा विन स्ट्रिक छ।
My fights, I do mainly grapple, which is funny because I've had 43 boxing fights.
Yeah. You've had 43 boxing fights.
Yeah, 43 amateur boxing fights.
Oh my God, okay.
But in most of my MMA fights, I tend to be a wrestler.
Yeah.
14 वर्ष अगाडिदेखि नै युएफसीमा फाइट खेल्छु भनेर म्यानिफेस्ट गर्दै आएको फाइटर हो। मर्डकलाई चाहिँ कुनै पनि हालतमा इजिली चाहिँ लिनै हुँदैन। तपाईँहरूले दिविज लामाको अब स्टोरीमा देख्नुभएको भएन, त्यो कोबे ब्रायन्ट जसलाई चाहिँ ब्ल्याक माम्बा पनि भनिन्छ, उसको चाहिँ एउटा पुरानो भिडियो हालेर उसले चाहिँ दामी स्टेटमेन्ट दिन खोजिरहेको थियो।
Story. Are you not happy, or you're only half happy, or
Still to be happy about.
you're up 2-0?
Job's not finished. Job finished? I don't think so.
So job is definitely not done. यो धेरै खुसी भइहाल्नु पर्दैन हामी। यस, फर्स्ट राउन्ड जित्यो एकदमै दामी, तर अर्को दुईवटा हर्डल्स अझै बाँकी छ। होपफुली रविन्द्रको कोचहरूले दामी गेम प्लान तयार पार्दै होला। It's all mind games now, no more physical games. तर भन्छन् नि, never underestimate your enemies. तर रविन्द्र धान चाहिँ he is in a good hands. अब कोच युसुफ, दिविज पिया लामा भन्नै पर्दैन, उनीहरू चाहिँ अब वर्ल्ड क्लासको ट्रेनर नै हो। अनि रविन्द्र धानसँग सबै स्किल सेटहरू छ। उसलाई चाहिँ अब मेन्टल गेम मात्रै हो त्यो। यो अहिलेको जुन चाहिँ मर्डकसँगको फाइटमा चाहिँ गेम प्लान चाहिँ खतरा तयार पार्थ्यो होला सायद, धेरै all in the drawing board हुन्छ नि। अब कसरी यो फाइटलाई चाहिँ कसरी जित्ने, अब उसको पुरानो त्यो मर्डकको पुरानो भिडियोहरू हेरिरह होला उनीहरूले चाहिँ कमजोरी पत्ता लगाइरह होला, अथवा त्यो हेरे पनि नहेरे पनि मलाई जहाँसम्म लाग्छ मेन्टली चाहिँ रविन्द्र धानलाई प्रिपेयर चाहिँ गराउँदैछन् उनीहरूले। अनि there is celebration is over now guys, it's now time for preparation, specially Rabindra धानको लागि चाहिँ। तर हामीले चाहिँ जुन सपोर्ट चाहिँ हामीले यो आलिन्टो जोनसँगको फाइटलाई देखायौँ नि, त्योभन्दा 10 टाइम्स मोर सपोर्ट चाहिँ अब यो मर्डकको फाइटमा देखाउनु छ। मर्डकलाई चान्चुने हिसाबमा चाहिँ लिनै हुँदैन, किनभने 25वटा विन स्ट्रिक भएको फाइटर हो। बक्सिङ पनि 43वटा चाहिँ बक्सिङ फाइट खेलिसक्यो उसले, अब वर्ल्ड च्याम्पियन पनि हो कुनै बेला। त्यही भएर यो फाइट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो सेमी फाइनल्सको फाइट। यो जितेपछि बल्ल फाइनलमा पुग्छ। त्यो फाइनलको गेम जितेर जब युएफसीको कन्ट्र्याक्ट पाउँछ नि, that's when we start to actually celebrate क्या। मलाई चाहिँ दिविज पिया लामालाई चाहिँ यो च्यानलमा इन्भाइट गरेर कुरा गर्नु भन्ने धेरै सजेसनहरू पनि आइरहेछ। अनि I'm working with Divij Piya Lama right now. अहिले चाहिँ एकदमै बिजी भएर चाहिँ I wanna leave him alone, तर I'm gonna contact him soon. अनि hopefully if he says yes, I wanna do a quick video podcast with him.
अनि thank you for supporting not only Rabindra Dhant, thank you for supporting this channel. अनि तपाईँहरूको ह्युज डिमान्ड आएको भएर मैले यो भिडियो बनाएको हो। अनि अरू भिडियो पनि बनाउने छु। इन्स्टाग्राममा फलो गर्नु होला, फेसबुकमा पनि फलो गर्नु होला, नाम त्यही नै छ। अनि thank you for watching, guys. As usual, take care. I'll see you guys very soon.